अन्तत शिक्षक महासंघको निर्देशन, कक्षा 12 को परीक्षामा सहभागी नहुनु आन्दोलनलाई सहयोग गरौँ भन्दै शिक्षक महासंघको निर्देशन। दर्शकबिन, कक्षा 12 को परीक्षा कहिले हुन्छ त यसमा सम्पूर्ण जानकारी। शिक्षकहरू भन्छन् आन्दोलन थप चर्काउने, ऐन जारी गराएर मात्र विद्यालय फर्किने गरे घोषणा। रविको बन्दी प्रत्यक्षकरण सम्बन्धी रिटमाथि संयुक्त इजलासमा सुनुवाई हुँदै दर्शकबिन, रवि लामिछानेको फैसला कस्तो होला त यसमा सम्पूर्ण जानकारी। भूमि सम्बन्धी ऐन परिमार्जनको तयारी। पोखरा महानगरका अधिकृत कपिल गिरी विरुद्ध विशेष अदालतमा मुद्दा। कक्षा 12 का विद्यार्थीलाई प्रवेश पत्र लिन बोलाउन थालियो। बम्बर महलमा राप्राको प्रदर्शन। 1 लाख मान्छे जम्मा भएर केपी बा भनिदेऊ भन्ने आशंका राख्ने व्यक्ति दर्शकबिन देशको यस्तो नेता रहे भन्दै एक नेताको घोषणा। काठमाडौँ प्रशासन अगाडि राप्राको धरना। I love you KP बा होइन, संसद विघटनको हिसाब माग्नुपर्छ घनश्याम भूषालको भनाई। 5 गम्भीर अभियोगमा दुर्गा प्रसाई विरुद्ध बयान सुरु। दर्शकबिन, 5 अभियोग के के हुन् त यसमा सम्पूर्ण जानकारी। निजामती कर्मचारी खटाएरै भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने बोर्डको निष्कर्ष। रुसका राष्ट्रपति पुटिनद्वारा पहिलो पटक युक्रेनलाई द्विपक्षीय वार्ताको प्रस्ताव। नारायण काजीको प्रस्ताव प्रतिगमनलाई बल पुर्याउने यथा स्थितिलाई परस्पर गरौँ भन्दै दर्शकबिन नारायण काजीको सिरेसको भनाई। बाढी पहिरो पीडितलाई अस्थायी आवास निर्माण गर्ने अनुदान वितरण। संवैधानिक निकायमा नियुक्ति विवादमा तेर्सो दिनको सुनुवाई जारी। धरानका मेयर हर्क साम्पाङ हङकङ जाने। शिक्षा मन्त्री भट्टराईको राजीनामा बारे अष्टलक्ष्मी स्याम्बेको आक्रोश, इमान्दार भएर उहाँ निस्किनु भएको छ भन्दै यस्तो जानकारी गरिन्। रूपन्देहीको दानव नदीमा बेपत्ता भएका दुईजना बालकको शव भेटियो। प्लास्टिक जन्य फोहोर नबाल्न महानगरको आग्रह। एनआरएन एकता महाधिवेशनको मिति कुनै पनि हालतमा सर्दैन, उच्च स्तरीय समिति बैठकको निर्णय। सत्ताको नेतृत्वकर्ता एमाले के सन्देश दिन राजधानीमा उतार्दैछ युवा दर्शकबिन, यसमा पनि सम्पूर्ण जानकारी। बागमती प्रदेश सरकार 9 महिनामा 32% बजेट खर्च। सुनको मूल्य प्रति तोला 2 लाख रुपियाँ नजिक। गर्मन नियुक्त विवादको रिट प्राथमिकतामा परेन, आज पनि इजलासको पुच्छरमा राखियो। कम्युनिस्ट आदर्शको लक्ष्य आर्थिक तथा सामाजिक रूपान्तरण हुनुपर्छ, अध्यक्ष नेपालको भनाई। दर्शकबिन, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेपाल शिक्षक महासंघले वैशाख 11 गतेदेखि हुने भनिएको कक्षा 12 को परीक्षामा सहभागी नहुने शिक्षकहरूलाई निर्देशन गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले विज्ञप्ति जारी गरी यसबारे निर्देशन गर्दै आएका छन्। काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलनको यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै तथा शिक्षक कर्मचारी साथीहरूमा जोरदार आग्रह गर्दछौँ, विज्ञप्तिमा उल्लेख रहेको छ। 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्र अध्यक्ष दर्शकबिन निरीक्षकका लगायत पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अपिल गर्दछौँ भन्दै यस्तो घोषणा गर्दै आएको छ। उनीहरूले तत्काल शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। त्यस्तै उनीहरूले अहिलेको आन्दोलन शिक्षा ऐन जारी गरी उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको दावी समेत गर्दै आएका छन्। महासंघले आन्दोलनलाई सहयोग गर्न विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, पालिका तथा शैक्षिक सरकारवाला निकायहरूलाई पनि आग्रह गरेको छ। दर्शक महानुभावहरू, शिक्षकहरूले यस्तो जानकारी दिँदै आइरहेका छन्। भने दर्शकबिन, नेपाल शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षा ऐनको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले सङ्घर्षको कार्यक्रम थप चर्काउने चेतावनी दिँदै आइरहेको छ। 21 दिनदेखि निरन्तर सडक आन्दोलन गरिरहेका शिक्षकहरू शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा पछि थप उत्साहित देखिन्छन्। विगतको तुलनामा मंगलबार सडकमा शिक्षकहरूको संख्या बढी देखिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिँदै आएका छन्। आन्दोलनको 21औं दिन मंगलबार काठमाडौँको बिजुली बजारमा अध्यक्ष सुवेदीले विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहने पनि जनाउँदै आएका छन्। उनले भने यो आन्दोलनको उद्देश्य भनेको विगतमा भएको सहमतिलाई सम्बोधन गर्ने, विद्यालय शिक्षा कर्मचारी मैत्री अग्रिम विद्यालय शिक्षा ऐन गराउनु हो। ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म आन्दोलन जारी रहन्छ भन्दै बताएका छन्। उनले सरकारको बोलीमा विश्वास नलाग्ने भन्दै ऐन जारी गराएर मात्र विद्यालय फिर्ता हुने उनले बताएका छन्। उनले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा र शिक्षक आन्दोलनको कुनै पनि साइनो नभएको स्पष्ट पारेका छन्। उनले भने माननीय शिक्षा मन्त्रीज्यूको राजीनामा र हाम्रो आन्दोलनको कुनै साइनो छैन। सार्वजनिक रूपमा उहाँले आफ्नो स्वास्थ्यको कारण भन्नुभएको छ। आन्तरिक कारण के हो भन्ने जान्ने कुरा पनि भएन, हामीलाई चासो पनि भएन। म प्रश्न पार्न चाहन्छु उहाँको दर्शकबिन राजीनामासँग हाम्रो आन्दोलनको कुनै साइनो छैन भन्दै बताएका छन्। विद्यालय भर्ना अभियानको साथै सम्पूर्ण शैक्षिक गतिविधि ठप्प पारी आन्दोलनमा होमिँदा शिक्षकमा क्षतिको अवस्था नआउने भन्दै परीक्षा तयारीमा लागेका विद्यार्थीको परीक्षा रोकिँदा आफू पनि संवेदनशील रहेको बताउँदै आएका छन्। कक्षा 12 को परीक्षामा हप्ता 10 दिन दर्शकबिन विलम्बित हुँदैमा त्यस्तो ठुलो क्षति हुँदैन। परीक्षा तयारी गरेका विद्यार्थीलाई परीक्षा रोकिँदा मनमा चोट पर्छ, त्यो प्रति हामी संवेदनशील छौँ उनले भनेका छन्। उनले राज्यले यो अवस्थामा ल्याउन बाध्य पारेका भन्दै शैक्षिक क्षतिलाई पूरा गर्न बिदाको समयमा पढाउने पनि बताउँदै आएका छन्। वास्तवमा कोही बढी दुखित छन् भने शिक्षक कर्मचारी नै छन्, तर राज्यले हामीलाई यो अवस्थामा ल्याउन बाध्य पार्यो। आन्दोलन ज्यादती लम्बिँदैछ, राज्यले घुँडा टेक्न अनिवार्य रहेको छ। त्यो स्थिति सिर्जना भएपछि हामी फर्कन्छौँ। अध्यक्ष सुवेदीले शिक्षक आन्दोलनको विरुद्धमा अभिव्यक्ति आउनु दुःखद भएको बताएका छन्। विरुद्धमा अभिव्यक्ति आउनु भनेको आन्दोलनले पीडा दिइरहेको हो भन्ने बुझिन्छ। अहिले बालुवाटारको ओछ्यान र कुर्सीमा कडा रहेको बताएका छन्। दर्शकबिन घोस्न थालेको छ। सिंहदरबारको कुर्सीमा पनि काँडा उम्रिसकेको छ। त्यसले घोस्न थालेपछि पीडा हुन्छ र सहमति गर्न बाध्य बनाउँछ उनको भनाइरहेको थियो। 21 दिनदेखि शिक्षकहरूले जारी गरेको आन्दोलनको कारण शिक्षा मन्त्रीले राजीनामा दिएकी छिन् भने शिक्षक महासंघ र सरकारबीच पटक पटक छलफल भए पनि आन्दोलन रोकिन सकेको छैन। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई गैर कानुनी थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षकरण सम्बन्धी रिट सर्वोच्चको संयुक्त इजलासमा सुनुवाई हुने भएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजित मुसालको मंगलबारको एकल इजलासले प्रारम्भिक सुनुवाईपछि उक्त रिट संयुक्त इजलासमा पठाउने आदेश गरेको छ। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत 22 चैतमा उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई थुनामा राखी पूर्वपक्ष गर्नु भन्ने आदेश गरेको थियो। त्यस यता रवि भैरवा कारागारमा रहेका छन्। दर्शकबिन सोही आदेशमा खारेजको माग गर्दै उनकी पत्नी निकिता पौडेलले आइतबार रविलाई गैर कानुनी रूपमा थुनामा राखिएको दाबीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको रिट हालेकी थिइन्। त्यसअघि गत 13 माघमा रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड रुपियाँ धरौटी लिई पूर्वपक्ष गर्न भन्ने आदेश दिइरहेको थियो। त्यस विरुद्ध सरकारी वकिलको कार्यालय र रवि लामिछाने पक्ष उच्च अदालत गएका थिए। रवि पक्षले साधारण तारेको माग राखेको थियो भने सरकारी वकिलको कार्यालयले थुनामा पठाउन माग गरेको थियो। रविले पनि 22 चैतमा थुनामा पठाउने उच्चको आदेश विरुद्ध सर्वोच्चमा निवेदन गरेका हुन्। उनको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले उच्च अदालत बुटवल र भैरवा जिल्ला अदालतबाट भएको आदेशको डिजिटल कैफियत प्रतिवेदन पठाउन आदेश समेत गरिसकेको हो। दर्शक महानुभावहरू, यस विषयमा तपाईहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्राले राजतन्त्र पुनर्स्थापना र गिरफ्तार भएका पार्टीका नेताहरूको रिहाईको माग गर्दै मंगलबार बम्बर महल स्थित काठमाडौँ जिल्ला प्रशासन कार्यालय नजिक प्रदर्शन गरेको छ। अवस्था बदल्न व्यवस्था बदलौ भन्ने नाराका साथ राप्राको काठमाडौँ जिल्ला इकाइले प्रदर्शन गरेको छ। राप्राले आजै देशभरका सबै जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शनको कार्यक्रम तय गरेको छ। दर्शक महानुभावहरू, राप्राले प्रदर्शन गरेको छ। यसै गरी आउनुहोस् लागौँ अर्को खबरतर्फ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशको सङ्कटको कुनै चासो नभएको टिप्पणी गर्दै आएका छन्। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ओली जस्तो मान्छे नेतृत्वमा पुग्नु देशको दुर्भाग्य भएको टिप्पणी गर्दै आएका छन्। उनले भने अहिले एमाले कस्तो छ भने कमरेड केपी ओली जस्तो छ, जनताको परवाह गर्दैन, सारा सङ्कटले देश डुब्दैछ, उनलाई नाम चाहिएको छ, 1 लाख मान्छे जम्मा भएर केपी बा भनिदेऊ। यो त दर्शकबिन यो त पुगेका नेताका लागि यो तहको आशंका हुने देशको दुर्भाग्य होइन भन्दै उनले बताएका छन्। उनले काङ्ग्रेसलाई नलायक र नलायक पार्टी भन्न मिल्ने टिप्पणी समेत गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि धरना गरेको छ। 6 बुँदे माग सहित मङ्गलबार राप्राका नेता कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय काठमाडौँ अगाडि धरना गरेका हुन्। जिल्ला कार्य समिति काठमाडौँको अगुवाईमा राप्राका नेता कार्यकर्ताहरू काठमाडौँको प्रशासन अगाडि धरना बसेका हुन्। धरनाको क्रममा राप्राका कार्यकर्ताले ड्युटीमा खटिएका प्रहरीलाई फुल दिएका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले तस्बिरमा हेर्न सक्नुहुनेछ। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता पनि दुर्गा प्रसाईबारे यस्तो खबर आइरहेको छ। दर्शकबिन दुर्गा प्रसाईबारे 5 प्रमाण भेटिरहेका छन्। तिनकुनेमा 15 चैतमा आयोजित राजावादी प्रदर्शनको क्रममा भएको हिंसात्मक घटनाको मुख्य योजनाकार दुर्गा प्रसाई विरुद्ध 5वटा गम्भीर अभियोगमा बयान लिने प्रक्रिया सुरु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय बम्बर मलमा सोमबारदेखि प्रसाईको बयान लिने काम अगाडि बढाइएको छ। सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेका अनुसार सोमबार समय अभावको कारण छोटो समय मात्र बयान लिइरहेको थियो भने मङ्गलबारदेखि थप रूपमा बयान लिने कार्य जारी रहेको छ। प्रसाईमाथि कर्तव्य ज्यान ज्यान मार्ने उद्योग, साङ्गठिक अपराध, राज्य विरुद्धको अपराध, राजद्रोह, दर्शकबिन आपराधिक उपद्रव जस्ता गम्भीर अभियोगमा अनुसन्धान भइरहेको छ। स्रोतका अनुसार उनीमाथि सबैभन्दा बलियो मुद्दा ज्यान मार्ने उद्योगको रहेको छ। सुरक्षाकर्मीहरूलाई गाडीले जान दर्शकबिन जानी जानी पेल्ने प्रयास गरेको भिडियो सार्वजनिक भइसकेको छ, जसमा प्रसाई आफैले गाडी चलाउँदै अशब्द बोल्दै प्रहरीमाथि हमला गरिरहेको देखिन्छ। सोही आधारमा सुरक्षाकर्मीले उनी विरुद्ध उजुरी दिएको बताएका छन्। 15 चैतको प्रदर्शन हिंसात्मक बनेपछि किर्तिपुरका सबिन महर्जन प्रहरीको गोली लागेर ज्यान गुमाएका थिए भने पत्रकार सुरेश रजक प्रदर्शनकारीले लगाएको आगोमा जलेर मरेका हुन्। प्रदर्शनको क्रममा निजी घर, पसल, सवारी साधनमा आगजनी र तोडफोड भएको थियो। प्रदर्शनपछि अहिलेसम्म 84 जना पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कक्षा 12 को परीक्षा निर्धारित समयमा नै हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले कक्षा 12 को परीक्षा निर्धारित समय नै गर्ने निर्णय गरेको छ। बोर्ड अध्यक्ष महाशरण शर्माले परीक्षा सञ्चालनमा सहयोग गर्न सबै पक्षलाई अनुरोध गर्ने पनि निर्णय भएको बताएका छन्। शिक्षकहरू परीक्षा सञ्चालनका लागि तयार नभए पनि निजामती कर्मचारी खटाएर भए पनि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने बोर्डले जनाउँदै आएको छ। अध्यक्ष शर्माले भने परीक्षा संवेदनशील विषय हो, 5.5 लाख विद्यार्थीको भविष्य यससँग जोडिएको छ, त्यसैले हामी शिक्षकलाई जिम्मेवारी रूपमा प्रस्तुत हुन आग्रह गर्दछौँ। शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गर्दै शिक्षकहरू आन्दोलनमा रहेका छन्। माग पूरा नभएसम्म दर्शकबिन कक्षा 12 को परीक्षामा सहभागी नहुने उनीहरूको अडान रहेको छ। सरकार र शिक्षक महासंघका पदाधिकारी प्रतिनिधि बीच पटक पटक वार्ता भए पनि सहमति जुट्न सकेको छैन। नेपाल शिक्षक महासंघको नेतृत्वमा विद्यालय शिक्षा ऐनको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले सङ्घर्षको कार्यक्रम थप चर्काउने चेतावनी दिँदै आइरहेको छ। 21 दिनदेखि निरन्तर सडक आन्दोलन गरिरहेका शिक्षकहरू शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामापछि थप उत्साहित देखिन्छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रतिगमनलाई बल पुर्याउने यथास्थितिवादीलाई परस्पर गर्नुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र अबको कार्यभार विषयको विचार गोष्ठीमा बोल्दै श्रेष्ठले यथास्थितिकै कारण प्रतिगमनकारीहरूले टाउको उठाइरहेको भन्दै त्यसलाई परस्पर गर्नुपर्ने बताएका छन्। यथास्थितिवाद सत्ता लोभ दर्शकबिन भ्रष्टाचार र निरङ्कुशताको मुख्य पक्ष भनेको उनले बताएका छन्। श्रेष्ठले सरकार यथास्थितिवादीको मुख्य बाहेकको रूपमा रहेकाले त्यसको विरुद्ध पनि सङ्घर्ष गरेर मात्रै प्रतिगमन विरुद्धको लडाईँलाई सफल पार्न सकिने तर्क गर्दै आएका छन्। त्यस्तै उनले कम्युनिस्ट पार्टीहरूसँग एकता र ध्रुवीकरण प्रक्रिया अगाडि बढाउँदै वामपन्थी पार्टीहरूको वामपन्थीकरणको लागि प्रयास गर्नुपर्ने जनाउँदै आएका छन्। उनले संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको जिकिर गर्दै आएका छन्। सडक, सदन सरकारको मोर्चालाई समायोजन गरी शान्तिपूर्ण बाटोमा समाजवाद उन्मुक्ति समृद्धिलाई मूल कार्यदिशा बनाउनु पर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हङकङ आउने भएका छन्। किराँत राई दर्शकबिन किराया हङकङले सोमबार जोडानमा गरेको पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराएको थियो। मेयर साम्पाङ 3 मेमा हङकङ आउने कार्यक्रम तय भएको किरायका अध्यक्ष जगनेन्द्र बहादुर राईले बताएका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका बीच स्थिति दर्शकबिन चिनडेडामा निर्माण गरिने भनिएको किराँती सांस्कृतिक आदिम पुर्खा दर्शकबिन प्रतिगमनको लागि आर्थिक सहयोग सङ्कल्प गर्ने उद्देश्यले मेयर साम्पाङ हङकङ आउन लागेको मूल आयोजक हङकङले बताएको छ। किराय हङकङले संस्थानको प्रज्ञा प्रतिष्ठानको कुलपति राई मूल संयोजन रहेको समिति गठन गरी आर्थिक सङ्कल्प अभियानमा लागिसकेको जनाएका छन्। यस कार्यका लागि दर्शकबिन आयोजकको किराँत राई लगायत रहेको बताएका छन्। उनी हङकङ जाने पनि बताउँदै आएका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी स्याम्बेले विद्या भट्टराईलाई समक्ष सक्षम, इमान्दार, नैतिकता उच्च भएकै एउटा असल नेता भएको कारणले शिक्षा मन्त्रीबाट राजीनामा दिनु परेको भन्दै प्रश्न गरेकी छिन्। भट्टराईले सोमबार पदबाट राजीनामा दिएकी हुन्। उनको राजीनामा पछि एमालेमा नै विभिन्न किसिमका प्रश्न उठिरहेका छन्। उपाध्यक्ष स्याम्बेले भट्टराईको राजीनामा बारे विषयमा सामाजिक सञ्जालमा प्रश्न उठाएकी हुन्। उनले लेखेकी छिन्, विद्या भट्टराई सक्षम, इमान्दार, नैतिकता उच्च भएकै एउटा असल नेता भएको कारणले राजीनामा दिनु परेको बताएकी छिन्। उहाँलाई सहयोग किन भएन? शिक्षक आन्दोलन चलिराखेको बेला मन्त्री भट्टराईले राजीनामा किन दिनु परेको भन्दै स्याम्बेले प्रश्न उठाएकी छिन्। स्याम्बेले भनेकी छिन्, कमरेड विद्याको राजीनामा उहाँको नैतिक धरातल कमजोर होइन, अझै उच्च बनाएको छ। कमरेड विद्या भट्टराईको दर्शकबिन तपाईँको इमान्दार र नैतिकता सबैको लागि सधैँ प्रेरणा बनोस्। त्यस्तै एमाले नेता रचना खड्काले पनि भट्टराईको राजीनामालाई लिएर सामाजिक सञ्जालमा लेखेकी छिन्, योग्य वा इमान्दार मात्र हुन जति सजिलो छ, योग्य र इमान्दार दुवै हुन कोही गुणा कठिन छ। तपाईँ योग्य र इमान्दार दुवै हो दिदी। एमाले नेता दर्शकबिन तिमिल सेनाले भट्टराईले राजीनामा दिनु घटना भए पनि विद्याहरूलाई टिक्न नदिने अभ्यास भएको टिप्पणी गर्दै आएका छन्। उनले लेखेकी छन्, विद्या दिदीले राजीनामा दिनु घटना हो, तर विद्याहरू टिक्न नसक्नु वा नसक्ने बनाइनु हाम्रो अभ्यास गम्भीर समस्या हो भन्दै उनले यस्तो जानकारी समेत दिँदै आइरहेकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले खुल्ला स्थानमा फोहोर नबाल्न महानगरवासीलाई आग्रह गरेको छ। प्लास्टिक जन्य फोहोरबाट निस्किने धुवा मानव स्वास्थ्यका लागि हानिकारक हुने भएकाले जथाभावी फोहोर नबाल्न महानगरले आग्रह गरेको छ। महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईले प्रदूषित वायुले बालबालिका, ज्येष्ठ नागरिक, श्वास प्रश्वास र मुटुका रोगीलाई सबैभन्दा बढी हानि गर्ने बताइएको छ। महानगरबाट फोहोर सङ्कल्प गर्न आउने सवारी साधनमा सबै किसिमका फोहोर विसर्जन गर्न उनले महानगरवासीलाई अनुरोध गरेका छन्। उद्योग कल कारखानालाई प्रदूषण नियन्त्रण मापदण्ड 2081 अनुसार गर्न पनि विभाग प्रमुख राईले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्तामा रहेको त्यसमाथि पनि सरकारकै नेतृत्व गर्ने पार्टीले सामान्यता विरोध प्रदर्शन जस्ता कार्यक्रम राख्दैन। हाम्रो संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्ष र विपक्षले खबरदारी स्वरूप यस्ता कार्यक्रम राख्ने गर्छन्। सरकारलाई खबरदारी गर्न चुनाव नजिकिँदा जनमत देखाउन र कुनै मुद्दामा राज्यको ध्यान केन्द्रित गर्न खबरदारी सभा राखिन्छ। तर सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले यही वैशाख 11 गते काठमाडौँमा युवा महोत्सवका नाममा शक्ति प्रदर्शन गर्दैछ। युवा दर्शकबिन, युवाको नाममा गरिने कार्यक्रम 1 लाख युवा उतार्ने एमालेको घोषणा रहेको छ। एमाले उपमहासचिव प्रदीप ग्यालीले दोस्रो जनआन्दोलन 2063-62 ताका जन्मिएको पुस्तालाई लोकतान्त्रिकको महत्त्व र यसप्रति दिलाउन कार्यक्रम गर्न खोजिएको बताएका छन्। हामीले खास गरेर युवालाई लोकतान्त्रिकसँग जोड्न खोजेका हौ। लोकतान्त्रिक खोसिएको पीडा र स्वतन्त्रताको अभाव यो पुस्ताले भोग्नु परेको छैन। यसैले लोकतान्त्रिक अपमान र महत्त्व बुझ्नलाई कमी भयो कि भन्ने हाम्रो बुझाइरहेको छ। यस्तो हुँदा चुनौती खडा हुन्छ। लोकतान्त्रिकको रक्षा यसको स्वामित्व कायम हुँदा हुने हो ग्यालीले भने। थाहा नहुँदा नयाँ पुस्ताले यसको स्वामित्व ग्रहण गर्दैनन् कि भन्ने पनि लाग्छ भन्दै बताएका छन्। 2062-63मा आएको परिवर्तनको र त्यस यता जन्मिएको पुस्ता 20-22 वर्ष हाराहारीको भइसकेको छ। यसैले हामीले इतिहास सम्झाउनु पर्ने आवश्यकता महसुस गरेर वैशाख 11 गते यो कार्यक्रम राख्नेछौँ। नागरिकमा विकास, समृद्धि र दर्शकबिन अमचनको भोग भए पनि उन्नतिको आधार नै लोकतान्त्रिक र यसले व्यवस्था गरेका संस्था भएको सन्देश दिनु अप्रिय रहेको उनले बताउँदै आएका छन्। लोकतान्त्रिकको अर्थ नेता विशेषको लागि होइन, समाज, राजनीतिक र देशको लागि हो। जनताले ठुलो त्याग, तपस्या र बलिदान गरेर यति ठुलो परिवर्तन गरे। विकास, समृद्धि र जनताको भोग पनि यही लोकतान्त्रिकले स्थापित गरेको संस्थाले पुरा गर्ने रहेको ग्यालीले बताउँदै आएका छन्। लोकतान्त्रिकको आयमा एकदमै फराकिलो पनि छ। लोकतान्त्रिकको विकल्प अलोकतान्त्रिकको बाटो नै हो र हाम्रो उन्नतिको आधार पनि यही हो भन्ने देखाउनु पर्नेछ। युवालाई ध्यानाकर्षण गराउनु पर्छ। हाम्रो कार्यक्रमको राजनीति उद्देश्य यही हो। पछिल्लो समय राजावादीले संविधान, गणतन्त्र, सङ्घीयता सहितको विषयमा धावा बोलेपछि एमाले लोकतान्त्रिक दिवसकै अवसर पारेर शक्ति प्रदर्शन गर्दै सन्देश दिन खोजेको पनि बताएका छन्। 2062-63मा भएको 19 दिने जनआन्दोलनपछि वैशाख 11 गते पूर्व राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेका हुन्। ज्ञानेन्द्रले 2000 दर्शकबिन 59 र 61मा गरेको प्रत्यक्ष शासन अन्त्य भएको अवसर पारेर एमाले राजावादी विरुद्ध खबरदारी गर्न खोजेका हुन्। जनताले जितेको दिनलाई उत्साह मानेर एमाले युवाहरूकै मुख्य सहभागितामा काठमाडौँ केन्द्रित कार्यक्रम गर्न लागेको थियो। जनताले जितेको दिनलाई युवा महोत्सवको रूपमा मनाउने र यसमा 40 वर्ष मुनिका युवालाई बढी प्राथमिकतामा राखेर उतार्ने एमालेको तयारी रहेको छ। पछिल्लो समय एमालेको साथमा युवा छैनन् भन्नेलाई सन्देश दिने दावी नेताहरूले गर्छन्। अध्यक्ष ओलीले विशेष सम्बोधन गर्ने दर्शकबिन युवाहरू आफ्नो पक्षमा रहेको देखाउने तयारी एमालेको रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले 11 गतेको कार्यक्रम प्रदर्शन भन्दा पनि युवाहरूको रूपमा गर्न लागेको बताउँदै आएका छन्। केहीले भन्ने गरेका छन् एमालेको साथमा युवा नै छैनन्, एमालेमा युवाहरू भन्नेहरूले हामी जवाब दिन चाहन्छौँ। म चुनौती दिएर भन्छु, हामीले जति युवालाई भेला पार्न कसैले पनि सक्दैन। ओलीले केही दिन अघि वैशाख 11 गतेको कार्यक्रमबारे भनेका थिए, युवाहरू आफ्नो समर्थनको पुरा प्रयोग गरेर देशको निम्ति जुटाउनुपर्छ, आफ्नो पेसागत काम र परिवर्तनको हेरचाहमा पनि लगाउनुपर्छ भन्दै बताएका छन्। युवा शक्तिको समर्थक प्रतिक्रियावादी शक्तिलाई देखाउन चाहेको ओलीले बताएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले जनताले जितेको दिन वैशाख 11 गते युवाले भविष्य निर्माणको सङ्कल्प गर्ने दिन भएको स्पष्ट पारेका छन्। लोकतान्त्रिकले जितेको दिनलाई युथ विशेष कार्यक्रम गरेर मनाउने तयारी भएको उनको भनाइरहेको छ। सत्तामा रहेको एमाले व्यवस्थापन विरोधीलाई जवाब दिन पार्टीको सम्पूर्ण षड्यन्त्र परिचालन गर्ने बताउँदै आएका छन्। यही कार्यक्रमबारे सोमबार भर्चुअल बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नयाँ पुस्तामा राजनीतिक परिवर्तनको महत्त्व स्थापित गर्नका लागि युवाहरूलाई सहभागी गराउन खोजेको बताउँदै आएका छन्। पार्टीको केन्द्रीय सदस्यहरू, प्रदेश कमिटी र जिल्ला कमिटीका अध्यक्षहरूका साथै जनप्रतिनिधिहरूको सहभागितामा भर्चुअल बैठक गर्दै महासचिव पोखरेलले कार्यक्रमलाई ऐतिहासिक बनाउने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसै गरी लागौँ अर्को खबरतर्फ। दर्शकबिन गभर्नरको उमेर जन्य योग्यता सम्बोधन कार्यान्वयन नगर्न माग गर्दै परेको रिट र उक्त रिटमाथिको पूरक निवेदनको पेशी आगामी आज पनि इजलासको पुच्छरमा पेशी तोकिएको छ। अधिवक्ता विशाल थापा र प्रतिभा उप्रेतीले दायर गरेको रिटको पेशी न्यायाधीश महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा 17 नम्बरमा तोकिएको छ। उक्त इजलासमा आज 19वटा रिटमाथि सुनवाई हुँदैछ। गएको चैत 18 गते अर्थ मन्त्रालयले अर्थ सम्बन्ध सार्वजनिक निकायमा पदाधिकारी तथा सदस्य नियुक्त र मनोनयन सम्बन्धी मापदण्ड 2063 सम्बोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तमा रहेको उमेर हद हटाएको थियो। उक्त सम्बोधन विरुद्ध चैत 31 गते सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्चले गत वैशाख 2 गते तत्काल उक्त सम्बोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अल्पकालीन आदेशका लागि आइतबार दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। यसैबीच गभर्नरमा नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईलाई नियुक्त गर्न लागि समाचार बाहिरिएपछि अधिवक्ताले गत शुक्रबार पूरक निवेदन गरेका हुन्। आइतबार न्यायाधीश हरिप्रसाद फ्युलाल र निन्दनय पाण्डेको इजलासमा उक्त रिट र निवेदनमाथि पेशी तोकिएकोमा 40औं नम्बरमा पुच्छरमा रहेको थियो। सोमबार न्यायाधीश महेश शर्मा पौडेल र निरौलाको संयुक्त इजलासमा सुनुवाईका लागि 13औं नम्बरमा पेशी तोकिएको थियो। दर्शक महानुभावहरू, यस विषयमा के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा गरिब पछौटीपन विवादको अन्त्य गरी आर्थिक तथा सामाजिक रूपान्तरणका लागि कम्युनिस्ट पार्टीको स्थापना भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 63औं स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले कम्युनिस्ट पार्टीको नेताहरूको आदर्श र जीवनशैलीमा आएको विचल्लीको कारण अहिलेको राजनीतिमा विकृति र विसङ्गति देखिएको बताएका छन्। कम्युनिस्ट पार्टीले मुलुकमा भएको निरङ्कुशता विरुद्धको सबै आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले कम्युनिस्ट नेताहरू निष्ठान हुनुपर्ने जनाउँदै कम्युनिस्ट आदर्श तथा त्याग तपस्या बलिदानको भावनाले समाज परिवर्तन र मानव सेवाको भावना राखेर अगाडि बढ्नुपर्ने जानकारी दिई आएका छन्। मुलुकमा छरिएका विभिन्न वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउन भइरहेको प्रयासको सराहना गर्दै अध्यक्ष नेपालले वैचारिक दृष्टिकोण मिल्ने पार्टीसँगै एकता तथा लोकतान्त्रिक समाजवादी लगायत रहेको उनले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। हस्त।